बालेन शाह बालेन यति बेला जनकपुर आइसक्नु भएको छ। दर्शकवृन्द, यति बेला बालेन शाहलाई अहिले जनकपुरमा भव्य स्वागत भएको छ।
रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद। हाम्रो रवि लामिछाने छ, म रवि लामिछाने, म बालेन शाह। प्रधानमन्त्री र राजै हुन्छ, को हुन्छ प्रधानमन्त्री? राजै हुन्छ देशको।
रासोपाको प्रवक्ता मनिष झा स्वयं आफै कार्यक्रमको यो उद्घाटन अथवा कार्यक्रमको यो तयारीमा संलग्न हुनुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ कार्यक्रमको तयारी हुँदैछ, यहाँ विशेष तयारी हुँदैछ। बालेन शाहको पहिलो सम्बोधन हुँदैछ जनकपुर धामबाट। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ मेयर बालेन शाहले पहिलोचोटि सम्बोधन गर्न चाहेको आफ्नो मधेस जनकपुर धाम आज कस्तो होला त, यस्तो भन्दैछ माहौल। दर्शकवृन्द, बालेन शाहको पहिलो सम्बोधन हुँदैछ यहाँ, कस्तो छ सर, कस्तो तयारी छ, कस्तो हुँदैछ? तपाईँ आफै पनि कार्यक्रमको तयारीमा खट्नु भएको, जुट्नु भएको छ।
तयारी राम्रो छ। तयारी हेर्नुहोस्, यस्तो जुन पब्लिक इभेन्ट हुन्छ नि, यसको तिन चारवटा पाटो हुन्छ। एउटा लजिस्टिक म्यानेजमेन्ट, अर्को एक्सटर्नल इन्भाइरोमेन्ट भन्छ, बाह्य रूपमा यस सभाप्रतिको सोच र स्वीकार्यता कस्तो छ, मान्छेहरू कतिको उत्साहित छन् भन्ने त्यो पाटो हुन्छ। उत्साह एकदमै धेरै देखिएको छ। भाइ योभन्दा पछाडि राख्नु न, अनि त्यो देखिएको छ। अर्को व्यवस्थापनमा अब हामी बिहानदेखि नै अहिले सभा सुरुवात हुन 3-4 घन्टा बाँकी हुँदाखेरिको अवस्थामा नै सबै चिज नियन्त्रणमा, सबै चिज व्यवस्थित गरेर तयारी गरौँ भनेर लागेको छौँ। र सबै देखिएको छ राम्रो। बालेनजी उता लाहान जानुभएको छ। आज मधेसको लागि एउटा राजनीतिक रूपमा महत्त्व राख्ने दिन बलिदानी दिवस भएकोले गर्दा मधेसको पहिलो शहीद रमेश महतोको शालिगमा माल्यार्पण गर्नको लागि सिराहा जानुभएको छ। त्यसरी नै रवि दाई हेटौडाबाट बिहानै निस्किनु भएको छ। उहाँ जनकपुरकै शहीद गेटमा माल्यार्पण गर्दै जनकपुर प्रवेश गर्ने भन्ने उहाँको कार्यक्रम रहेको छ। लगभग 11:30तिर उहाँ माल्यार्पण गर्न पुग्नुहुन्छ होला। सो त्यो उतातिर भइराखेको छ। सबै आफ्नो ठाउँमा आफ्नो महत्त्व अनुसार लागिरहनु भएको छ। हामी आफ्नो दक्षता अनुसार यता व्यवस्थापनमा सबै कुरा नियन्त्रण गरेर
हजुर कार्यक्रम स्थलमै आफै खट्नु भएको छ। यो खटन पटन चाहिँ यो आफ्नो क्षेत्र आफ्नो जिल्ला भएको मात्रै भएर हो कि योभन्दा पनि तपाईँ पहिला आफै कार्यक्रममा खट्नुहुन्थ्यो, यो चाहिँ देखिएको थिएन नि त।
नेपालको जुनसुकै ठाउँमा गए पनि वा विदेशमा पनि नेपाली भएको ठाउँमा पुगेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता नै हो, होइन, सचिवालय सदस्य पदाधिकारी नै हो।
आफै सङ्घर्ष।
त्यसैले गर्दाखेरि यो आफ्नो जिल्लामा अलिक थप जिम्मेवारी स्वाभाविक हो, तर प्रवक्ता जुन ठाउँमा पुग्दाखेरि पनि मेरो जिम्मेवारी। र अर्को कुरा तपाईँहरूलाई जानकारी दिउँ, म राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान विभाग प्रमुख पनि हो। रोक्नु त, त्यो बच्चाहरूले झन्डा निकालेर जाँदैछ, हेर्नु समातो भाइ, ए भाइहरू त्यो समातो न, टक्क समातो समातो,
ए बच्चा झन्डा गरेर ए
ओहो लकेट
ए जाऊ न कुद्न।
ए दौड दौड
यो बच्चाहरूलाई पनि घन्टी मनपर्छ होइन,
यो लिएर
बच्चाहरूलाई घन्टी मनपर्छ, झन्डाहरू बोकेर जाँदै थिए होइन।
यसपालि हामीहरूको घर घरमा घन्टी बजिरहेछ।
यो जनकपुर यो क्षेत्र नम्बर 4 मै पर्छ भलै होइन, तपाईँको 3 पऱ्यो क्यारे?
होइन धनुषा 3 हो।
3मै हो यो पनि, कार्यक्रम स्थल पनि 3मै हो, भनेपछि हजुरकै क्षेत्र पऱ्यो होइन।
हजुर
यो हजुरको क्षेत्रै रोज्नु कारण चाहिँ के हो, सबैले सोधिरहेका छन् कि यो चाहिँ खासमा?
हेर्नुहोस्, राजनीतिमा सबैको एउटा एक किसिमको हामी मानवीय स्वभाव हुन्छ नै र राजनैतिक स्वभाव पनि हुन्छ र हाम्रो एक किसिमको स्वार्थ हुन्छ कि यस्तो सभा सम्मेलन चाहिँ म मेरो निर्वाचन क्षेत्रमै भइदियोस् भनेर सबै उम्मेदवारको आकाङ्क्षा हुन्छ।
हाम्रो जन्मभूमि पनि त्यही हो नि, 3 नम्बर क्षेत्रको नि।
तर मेरो अनुरोध थियो नेतागणहरूलाई। र अर्को कुरा पनि के हो भने यो मधेसको राजधानी हो, मेरो निर्वाचन क्षेत्रभन्दा अगाडि यो मधेसको राजधानी हो। सांस्कृतिक, धार्मिक, राजनीतिक सबै महत्त्व, सबै किसिमले महत्त्व बोकेको सहर हो यो। त्यसैले यो सहरमा एउटा राजनीतिक सभा गर्न आवश्यक थियो। र अर्को कुरा तपाईँको मधेसको सम्बन्धमा मधेसवादी राजनीतिक दलहरूले विभिन्न गलत अपव्याख्याहरू, होइन, रासोपा यो हो ऊ हो भनिरहेको बेलामा मधेसलाई हामीले धेरैवटा राजनीतिक मुद्दाहरूमा स्पष्ट पार्नु र अस्पष्टता चिर्न आवश्यक छ। त्यसैले गर्दाखेरि पनि हामी यहाँ केही संहिताको विषयमा वा सुशासनको विषयमा, मधेसको मुद्दाको विषयमा यो कुराहरू केही स्पष्ट पार्न जरुरी भएकोले यो मौका पनि हामीले खोजेको हो।
एयरपोर्टमा, जनकपुर एयरपोर्टमा सिसाको ढोका फुटेको विषयमा चाहिँ समर्थकहरूको धेरै समर्थनहरू छ अथवा समर्थकको धेरै घुइँचो छ भन्ने अर्थ हो कि यो खास के हो?
होइन, त्यसलाई हामीले जहाँ कमजोरी भएको छ त्यो कमजोरी पनि मान्नुपर्छ होइन, व्यवस्थापकीय कमजोरी पनि हो त्यो, सुरक्षा निकायको समन्वयको कमी पनि हो र उत्साह पनि हो, मान्छेहरू त्यस्तै उत्साह हो।
हस्, thank you. हस्, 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 thank you. दर्शकबिन, तपाईँले यति बेला देखिरहनु भएको छ धनुषा जिल्लामा छौँ हामी, यति बेला जनकपुर धाममा छौँ। यति बेला बालेन शाह र रवि लामिछाने यति बेला स्टेज पर्फर्म गर्दै हुनुहुन्छ। दर्शकबिन, एकैचोटि पहिलो सम्बोधन गर्दै हुनुहुन्छ बालेन शाहले। राजसभामा प्रवेश गरिसकेपछिको पहिलो सम्बोधन सिधै जनकपुर धामबाट। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ कार्यक्रमको भव्य तयारी हुँदैछ यहाँ। तपाईँ बालेन शाहलाई भेट्न आएको हो सर?
हजुर हजुर, बालेन शाहजीलाई भेटाएको शाह वंश नै राजा हुन्छ यो मलाई त्यही त प्रधानमन्त्री र राजै हुन्छ, को हुन्छ प्रधानमन्त्री?
राजा होइन नि त, उहाँ त प्रधानमन्त्री बन्ने लयमा हुनुहुन्छ।
राजै हुन्छ देशको, देशको राजा हुन्छ प्रधानमन्त्री। आमाको अहिले राज छ मेरो। ए हसिना, आमालाई लाग्यो माचिक्ने बङ्गलादेश माचिक्ने देखाउँछस्, हिन्दू मुसलमानलाई राइट गराउँछस्, माचिक्ने हिन्दू मुसलमानलाई राइट गराउँछ।
फोहोर नबोल्नु, फोहोर नबोल्नु, फोहोर नबोल्नु।
म हेर्नुहोस्, मलाई यतै बोलाउनु यो हसिनालाई पनि छोड्दिनँ म।
शेख हसिनालाई, शेख हसिना,
आमालाई चाहिँ जानुपर्छ आफ्नो घर, आफ्नो देशमा।
शेख हसिना।
शेख हसिनालाई इन्डियाबाट आफ्नो देशमा जानुपर्छ, नत्र अब खतरा छ।
ल
देखी।
नमस्कार हजुर, तपाईँ कहाँको जेन्जी हुनुहुन्छ हजुर?
नमस्कार, म जनकपुरको,
तपाईँ यही जिल्लाको हुनुहुन्छ, धनुषा जिल्लाको?
यही जिल्लाको छु।
कसरी लिनुभएको छ आज बालेन शाह र रवि लामिछाने पहिलोचोटि राजनीतिक यात्रामा होमिँदाखेरि चाहिँ बालेन शाहको पहिलो सम्बोधन हुँदैछ यहाँ, कतिको तपाईँ हर्षित खुसी हुनुहुन्छ, के छ?
सबभन्दा प्रथम कुरा त हामीले तीनवटा बुढो नेताहरूलाई हेरे, एमाले, काङ्ग्रेस र माओवादीका, उनीहरूले केही गर्नु सकेन। उनीहरूलाई भाषण मात्र गर्न आउँछ, कार्यान्वयन गर्न आउँदैन। उनीहरूलाई ल अर्डरलाई पनि मेन्टेन गर्न आउँदैन। देशमा 77 जिल्ला छ, यत्रो नगरपालिका छ, तिनीहरूलाई विकास पनि गर्न सकेन। उनीहरू एउटा एज अ फेलर गभर्मेन्ट पनि हामी हेर्न सक्यौँ। तर एउटा बालेन शाहले मतलब उहाँको इन्टरभ्यू हामी हेर्दाखेरि एउटा लाग्छ भिजन भएको मान्छे छ। उहाँले पुरै मतलब हुन्छ नि होमवर्क गरेर आउनुहुन्छ के, कसरी विकास गर्नु छ, कसरी उनलाई मन्त्रालयमा कसरी काम गराउनु छ, सबै कुराको राम्रो नलेज हुनुहुन्छ। तर म पहिलोचोटि म स्वतन्त्र व्यक्ति छु,
तपाईँ पार्टीमा हुनुहुन्न अहिले, तर तपाईँले समर्थन चाहिँ कसलाई गर्नुहुन्छ, राजसभालाई गर्नुहुन्छ या अरू पार्टीलाई गर्नुहुन्छ?
होइन, म एउटा स्वतन्त्र मान्छे छु। मैले आजसम्म भोट दिएन किनभने मलाई त्यस्तो योग्य व्यक्ति लागेन। तर म आज बालेनको भाषण सुन्न आएको छु। उहाँलाई मधेसको बारेमा कति कुरा थाहा छ, हाम्रो मिथिला कल्चरको बारेमा कति कुरा थाहा छ, उहाँ मधेसको मुद्दा उठाउनुहुन्छ कि हुँदैन। किनभने जनकपुर मधेस हाम्रो आठौँ जिल्लाको हामी आजको अवस्था हेरेपछि धेरै निन्दनीय छ क्या। न यहाँको शिक्षा पुरै बेकार छ, यहाँको हेल्थ स्ट्रक्चर पनि खत्तम भइसकेको छ, यहाँका युवाहरू गाँजा गोटीमा लागेका छन्, अनि त्यस्ता त्यस्ता मुद्दाहरू छन्। यहाँ हेर्नु जनकपुर भनेको यहाँ वेस्ट म्यानेजमेन्ट पनि छैन, अनि यहाँ सबभन्दा ठुलो कुरा जुन गुठीको जग्गा छ त्यसको व्यवस्थापन छैन, मान्छेहरू गुठीको जग्गामा जमिन बनाइसकेको रेजिस्ट्रेसन गरेका छैन। त्यस्ता त्यस्ता मुद्दा छ जनकपुरको जो हामी
बालेन शाहले आज सम्बोधन गर्नुहुन्छ या गर्नुहुन्न भन्ने कुरा तपाईँ वेटिङमा हुनुहुन्छ होइन?
त्यही उहाँ के बोल्नुहुन्छ, कति स्टडी गरेर आउनुभएको छ मधेसको बारेमा, मधेसको समस्याको बारेमा।
तर उहाँ मधेसको छोरा पहिलोचोटि प्रधानमन्त्री बन्ने लयमा हुनुहुन्छ, यो त पक्कै पनि तपाईँहरूको लागि खुसी कुरा हुनसक्छ।
उहाँ मधेसको छोरा नभन्दा पनि उहाँ नेपालको छोरा हो। उहाँ एउटा नेपालको हरेक युवाका, बुढाका, हरेक जेनेरेसनका एउटा आशा हुन् क्या। त्यसैले म यसलाई मधेसको छोराभन्दा पनि राम्रो एउटा नेपालको छोरा जस्तो देखिन्छु। पुरै नेपालको 77 जिल्लाको मतलब उहाँ आशा गर्नुभएको छ पुरै मतलब हजुर हेर्नुहुन्छ नेपालको 77 जिल्लामा उहाँको एउटा लहर छ, बालेन शाह भने केही गर्छ भन्ने आशा। किनभने किङ महेन्द्र कि वीरेन्द्र राजापछि कोही आछ नेपालमा, यदि कोही व्यक्ति आछ भने त्यो बालेन शाह हो क्या, एउटा आश।
वीरेन्द्रको पछि आएको नेता भनेको बालेन शाह।
त्यो अलिअलि प्रचण्डमा हेरेको थियो, तर प्रचण्ड पनि त्यस्तै भयो। तर अब बालेन शाहमा मलाई आशा छ, आशा छ।
कस्तो छ चुनाव चाहिँ कसले जित्ला, केपी शर्मा ओलीले या बालेनले?
अब अहिले त भन्न सक्दैन, अब लहर हेरौँ, तर जस्तो छ बहुमत दुई तिहाई सरकार बनाउनु राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो छ, कसैसँग गठबन्धन गरेर नै बनाउनुहुन्छ भन्ने आशा छ।
ल ल, हस्, thank you.
आस्था लिनु छ भने सबै आफ्नो आफ्नो धर्मको जिज्ञासा गर्नुहोस्। हाम्रो नेपाल हिन्दू राष्ट्र हुनु पर्यो। जय नेपाल।
अनि धनुषा जिल्लामा के यसपटक घन्टी बज्ला त?
बच्चा नि बच्चा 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 जरुर बच्चा बाबा, बच्चा नै राजा हो, घर घर राजा छ, घर घर राजा छ।
ठाउँ नै बज्छ।
हजुरले भाइले त बुझेको छैन जातिपाती के हुन्छ भनेर, होइन? छुवाछुतको भावनाको छोड्नुहोस्। जातिपातमा लडाइँ गर्दाखेरि हामी बर्दाश्त गर्नेवाला छैन। जातिपातीको भेदभाव छोड्नुपर्छ। अब
भनेपछि यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन शाह, तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ?
हजुर एकदमै नपुछ्नुहोस् न बाबा। जय नेपाल माता धरती, मेरा देश की धरती उगले हिरा मोती, मेरा देश की धरती, मेरा देश की धरती।
यता केपी शर्मा ओली र बालेनमा चुनाव भिडन्त हुँदैछ, कसले मार्ला बाजी झापामा?
यो हजुर म उहाँलाई रविजीलाई के अरे बालन शाहजीलाई भन्छु, दुई ठाउँबाट लडिहाल्नु होला, किनभने यहाँ अधर्मीहरू धेरै छ बाबु।
दुई ठाउँबाट मिल्दैन लड्न।
पछि लडाउँछ, पछि लडाउँछ नि एक ठाउँबाट मान्छे आफ्नो खडा गरेर, बुझ्नुभयो?
होइन, झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीसँग चुनाव भिडन्त गर्दै हुनुहुन्छ, कसले मार्ला बाजी भनेको मैले।
हजुर मलाई बालन शाहले मार्छ, बालन शाहले मार्छ, बालन शाहले।
तर तपाईँहरूको मधेसको छोरा हुनुहुन्थ्यो, उहाँ चाहिँ मधेस छोडेर पूर्व जानुभयो नि त।
हजुर यो त भनेको मैले मातृभूमिबाट लड्नको लागि पनि भनिसकेको छु नि त भाइलाई, मातृभूमिबाट लड्नुपर्छ, जय मातृभूमि, मातृभूमिबाट पनि लड्नुपर्छ उहाँलाई, जहाँ घर छ त्यहाँबाट, अनि त्यहाँ पनि लडोस् भन्ने मलाई, किनकि कृष्ण प्रसाद भट्टराईलाई हराइसकेको छ यिनीहरू।
यो कुरामा तपाईँ कति खुसी हुनुहुन्छ या दुःखी हुनुहुन्छ?
कृष्ण प्रसाद भट्टराईजी मरिसक्नुभयो, मनमोहन अधिकारीजी मरिसक्नुभयो, कम्युनिस्ट को हो? म हुँ, म ठेला चलाउँछु गलाई पशुपति केरियरमा, बुझ्नुभयो सर? म धेरै गरिब मान्छे होइन, मेरो हात पैर दिएछ भगवान्, म अमिर छु, म यसमा यत्तिकै खुसी छु सर, बुझ्नुभयो? म त भाइहरूलाई नयुवा कसलाई मर्छ, कमाउँछु कसैको लागि, धियापुताको लागि। मेरो पोता भएछ एउटा, मेरो छोरोको नाम एउटाको नाम सुजित शाह लहेरी छ, एउटाको नाम पुरुषोत्तम शाह लहेरी छ, मलेसियामा छ। यो पुरुषोत्तम राम छ भने मेरो, मलाई भन्छ बुवा काम नगर्नुहोस्, बसेर खानुहोस् म खुवाउँछु, मलाई छाती ठोकेर भनेको छ सर, छाती ठोकेर मेरो बेटा पनि भनेको छ।
बालेन शाहलाई त पुराना नेताहरूले लुसिफर पो भन्छन् त।
लुसिफर भन्छ, भन्न दिनुहोस्, सत्यको विजय हुन्छ, जसले दिँदैन भने त्यो अधर्म उठाउँछ। यो जिएनजी नयाँ पुस्ताको अधर्म उठाउँछ, त्यो जिएनजी पुस्ताले श्राप दिन्छ, त्यसलाई श्राप दिन्छ, त्यो पर्छ। श्रापबाट कसैले वञ्चित छैन बाबु, कसैले वञ्चित छैन।
भनेपछि यो देशको निकास अब रासोपा मात्रै हो त्यसो भए?
हजुर, राष्ट्रपा र स्वतन्त्र पार्टी, बुझ्नुभयो? यो स्वतन्त्र पार्टी राजा बेसी नै हुन्छ, शाह वंश नै राजा हो, शाह वंश नै राजा हो। जय नेपाल, जय देश।
हजुरको परिचय, हजुरको नाम के हो?
मेरो नाम पहिला नाम थियो फेकन शाह लहरी, अहिलेको नाम छ मगनिया शाह लहरी।
किन नाम किन फरक?
हजुर के गर्ने, दुलारले राखेछ आमा बुवाले, दुलारले राखेछ माताले।
नाम किन फरक? तपाईँ धनुषा जिल्लाकै हुनुहुन्छ होइन?
हजुर हजुर, यही जिल्लाको छु, 16 नम्बर वार्ड, जनकपुर उप महानगरपालिका, वडा नम्बर 16, कपिलेश्वर।
मधेसको छोरा पहिलोचोटि प्रधानमन्त्री बन्ने लयमा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर ए यसमा त भन्नै छोडिदिनु भाइ, बस्ने राजा छ, बस्ने राजा छ, पेट नै राजा छ, पेटले सबै करेन्ट गराउँछ, गराउँछ। म सिंहबन्दीको छोराहरू 600 नारी वीर बोकेर आएछ, को जिम्मेदार छ नि महासिंहहरू, को जिम्मेदार छ? हेर्नुहोस् न, जातिपाती के हो?
फोटो बोलो।
जातिपाती, जातिपाती अब छैन। जातिपाती जसलाई हरिलाई भन्छ हरिको हुन्छ। राम के अरे राम यहाँको छ नेपालको होइन, यो अयोध्याको छ राम, राम अयोध्याको छ। मोदीजीले के भन्नुभएको थियो, म नानी कन्या आएको छु, बेटी रोटीको सवाल छ इन्डिया नेपाल, बुझ्नुभयो सर? अब म तपाईँहरूलाई बिन्ती गराउन चाहन्छु, धेरै बोल्दाखेरि अलि प्रेस हुन्छ होइन, बालनजीलाई मिलाइदिनुहोस् मलाई, के अरे रवि लामिछानेजीलाई।
आज आउँदै हुनुहुन्छ बालेन र रवि एकै ठाउँमा एकै साथ पहिलोचोटि सम्बोधन गर्दै हुनुहुन्छ।
समाधान हुन्छ। मैले के गरेको थिएँ पहिला, बहुदलीय व्यवस्था मेरो बुवाले, बुझ्नुभयो? ए आउँदैन अब। मेरो बुवाले राष्ट्रिय झन्डा उठाउनु भएको थियो, बुझ्नुभयो? मैले चार तारा उठाएको थिएँ, बुझ्नुभयो? सुन्नुहोस्, चार तारा हटाएको उठाएको थिएँ मैले। त्यसपछि मैले केही सदस्यता कुनै पार्टीको लिएको छैन, म स्वतन्त्र छु, म स्वतन्त्र छु। हजुर हजुर, अहिले स्वतन्त्र भयो अब।
अहिले स्वतन्त्र हो।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
हजुर, स्वतन्त्र पार्टीमा, कुनै पार्टीमा छैन अहिले, स्वतन्त्र पार्टीमा आयो।
तपाईँ पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो?
पहिला त नभन्नुहोस् बाबु, हे धेरै गाली खाएको, धेरै मार खाएको हजुर, 16 नम्बर वार्डमा धेरै गाली खाएको हजुर। मेरो बुढी बिमार भएपछि हाम्रो रामोसी बिल्टु काका, बिल्टु प्रधान थियो, रामोसिस काकाहरू आउनु भएको थियो त्यहाँ अञ्चल हस्पिटलमा हेर्नको लागि।
भनेपछि
त्यो यो इलेक्सन थियो के मन्दिर छापको, मन्दिर छापमा जितेको थियो मेरो अध्यक्ष, बुझ्नुभयो, बिल्टु पजियार, बुझ्नुभयो। त्यसपछि रामोसिस पजियार जित्यो। त्यो उहाँ मैले यस्तो गरेँ कि रामचन्द्र पजियार नै जितोस् भनेर मैले भनेको थियो, तर त्यो भएन। भगवान्ले भोला कपिलेश्वरनाथले उहाँलाई रक्षा गरून् भनेर रामोसिस पजियार भन्नुभयो। त्यसपछि मैले कतारबाट आएको 24मा आएको छु, 17 तारिकको। सिके रावजी पनि लिएर आउनु भएछ, मसित साथैमा थियो मैले, बुझ्नुभयो सर? त्यसै
बालेन शाह जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद।
हाम्रो रवि लामिछाने छ, म रवि लामिछाने, म बालेन शाह। के भन्नुभयो तपाईँ? म 16 नम्बर वार्डको छु, वार्ड नम्बर 16 कपिलेश्वर। पहिला नाम थियो फेकन शाह, अब नाम छ मगनी शाह लहेरी। जिन्दाबाद।
ल
नमस्कार सर, म अब उहाँहरू नेपालीमा बोल्नुभयो होइन, म त मधेसको छोरो हो। अब मधेसको मान्छेलाई पनि बुझ्नु पर्यो होइन। अब सबै प्रायः मधेस नेपाली बुझ्दैन, म अलि हिन्दीमा बोल्छु सर होइन।
बोल्नुहोस्।
देखिए सर,
हेलो नमस्कार, हजुरको परिचय दिनुहोस् न सर। र
सर हमर नाम भेल वीरेन्द्र कुमार ठाकुर सर, और हमर घर भेल अहाँके मिथिलेश्वरमे है, धनुषा जिलाके मिथिला नगर पालिका 3।
बालेन शाहलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? आफ्नो मधेसको छोरालाई पहिलोचोटि प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ तपाईँहरूले, के साँच्चीकै तपाईँहरूले प्रधानमन्त्री बनाउन सफल हुनुहुन्छ यसपटक?
सर ई तऽ अभीके जे क्षण छै से तऽ अपना आपमे एगो गर्व करैवला मतलब क्षण छै। केला तऽ मधेशके छोरा पहिल बार अहाँके प्रधानमंत्री हुए जा रहल है। अभी तक इतिहासमे अभी तक अहाँके कोई प्रधानमंत्री नहीं छै बनल मधेशके, ओ तऽ अपना आपमे एगो गर्वके बात है, है ना। और रहि गेलै दोसर बात कि अभी अहाँके मधेशसँ जन्मल मधेशके पुत्र सेहो मानल जाइ छै बालेन शाहके, है ना। तऽ अहाँके अभी पूरा मधेश अहाँके घंटीमे भऽ गेल छै। से अभी देखियौ अभीके युवा सबके खास करके जेनजी साथ सबके पूरा क्रेज छै मधेशके लऽ कऽ, मतलब कि एहि बाजी स्वतंत्रमे वोट देबै और बालेन शाह और रवि दाईके हमसब जितेबै।
यसपालि भोट सिधै घन्टीलाई होइन त?
हो सर।
तपाईँ घन्टी अथवा राजसभाको तपाईँ नेता कार्यकर्ता हुनुहुन्छ कि तपाईँ आम मान्छे भएर भोट हाल्न अथवा भोटको लागि यहाँ आउनु भएको छ अथवा समर्थनको लागि आउनु भएको छ?
हम आम आदमी छी, अहाँके साधारण सदस्य छी, ओहिमे के हम सदस्यता लेने छी अहाँके स्वतंत्र पार्टीमे के, और हमसब वोट ओकरा सपोर्टके लागि जैसे कि पूरा मधेश घंटीमे भऽ जाए है ना, ताहिके लागि हमसब आयल छी। और हम इहो कहऽ चाहै छी सर कि हमसब एहिसँ पहिने कांग्रेसके देखलियै, माओवादीके देखलियै और एमाले के देखलियै, सब ठकने है मधेशके, सब ठकबे के नहीं है और सब कहिया मधेशे के लागि लड़ै छी, मगर अभी देखियौ पूरा मधेश अभी पछाड़ी है। केला तऽ इहे अहाँके कांग्रेस, माओवादी, एमाले इहे तीनूके चलते आइ मधेश पछाड़ी है। ताहि दुआरे हम कहबै पूरा एहि बाजी अहाँके मधेशवासी सबके कहबै कि एहि बाजी नहि ठकाके है, मासु भातमे नहि बिकायके है, एहि बाजी सीधा घंटीमे छाप मारैके है।
मधेसवादी दलहरूको यहाँ कस्तो छ उपस्थिति? रासोपाले जित्छ कि जित्दैन ती मधेसवादी दलहरूलाई?
सर यहाँ त 100% छ सर, यसमा डाउटै छैन सर, डाउटै छैन।
100% डाउटै छैन,
हेर्नुभयो नि एयरपोर्ट गयो एउटा झलक, यो त भनौँ नि एउटा कास्टिङ थियो, एउटा कास्टिङ मात्रै हेर्नुभयो, मतलब एयरपोर्टमा आपको देखे हैं
एउटा कास्टिङ थियो मात्रै।
हजारौँको भिड थियो,
हजारौँ भिड थियो।
पुरानो राजनीतिक दलको किल्ला मानिन्छ यहाँ काङ्ग्रेस एमाले वर्षौंदेखि जितिरहेका छन्।
त्यही भएर सर यहाँ 100% जितिन्छ। और सर और बोलते हैं कि क्या बोलते हैं विरोधियों ने, ए बालेन तो दलाल है, बालेन तो गजेड़ी है, बालेन ने तो सिंहदरबार जला दिया, लुसिफर भन्छ।
लुसिफर भन्छ नि त,
मैं उसको क्या बोलना चाहता हूँ, तू ये देख रहा है कि वैसे भी बालेन ने जलाया नहीं, वो जेनजी भाई ने जलाया, मैं भी जलाया हूँ। हाँ, वो मैले जलाएको हो, म पनि गएको थिएँ आन्दोलनमा।
तपाईँले जलाएको सिंहदरबार? म तपाईँले जलाएको हो कि होइन ठ्याक्कै भन्नुहोस्।
म जलाएको हो सर, हो नि सर, गर्नु न गर्नु न, फरक बालेन सरले देखिहाल्छ नि, केही फरक पर्दैन मलाई।
तपाईँलाई कारवाही गर्छ नि प्रहरीले फेरि? होइन, तपाईँले जलाएको सिंहदरबार?
हो नि सर, म पनि गएको थिएँ काठमाडौँ, म पनि गएको थिएँ उहाँ, के भन्छ त्यो
तपाईँले जलाएको हो? अनि जानु त भएको थियो कि तपाईँले जलाएको हो कि होइन भने आगो झोसेको तपाईँले हो?
सर काठमाडौँ त मैले गएको थिएन, तर यो मधेसको जुन छ नि, मधेसको जुन के भन्छ कार्यालय, मधेस प्रदेश, म त्यहाँ गएको हो सर, म त्यहाँ गएको।
जानु त भयो, आगो लगाएको तपाईँले हो, आगो लगाउने मान्छे म होला भन्नुहोस् न एकचोटि।
होइन, आगो लगाएको सबै भाइहरूले लगाएको छ।
लगाएको छ, हाम्रो भाइले लगाएको छ, आन्दोलन गरेको सबै
ल ल सुन्नुहोस्, त सुन्नुहोस्, तो सब वो उस विरोधी को मैं क्या कहना चाहता हूँ कि तुम ये बोल रहे कि ये जला दिया, तुमको ये देख नहीं रहा है कि महाकाली ने किसने बेचा, टनकपुर नदी किसने बेचा, टनकपुर जो शहर है ना किसने बेचा, काला पानी, एक छिन सर, एक छिन, काला पानी लिपुलेख जो देखिए कितना अच्छा जगह है, वो किसने बेचा। इतना नहीं सर, आप देखिए ललिता निवास में कितना भ्रष्टाचारी हुआ है, आप देखिए सर कि विमान खरीद बिक्री में कितना भ्रष्टाचारी हुआ है, है ना। आप बलुआटार में देखिए कितना भ्रष्टाचारी है। आप उतना नहीं सर, मधेश के बात किए जाए तो देखिए कमला पुल बनाते हैं सर, किसी का नेता घर भी तो टूटा है? नहीं टूटा है, मगर उसमें भी भ्रष्टाचारी से कमला पुल भी टूट गया है। इतना ही नहीं सर, मधेश का पूरा बंजर। अभी मधेश का जो कृषि, हम लोग सब क्या समझते हैं कि नेपाल एउटा कृषि प्रधान देश हो, है ना? नेपाल एक कृषि प्रधान देश है, मगर देखिए मधेश का पूरा जमीन बंजर हो गया। किसके वजह से? यही कांग्रेस, यही माओवादी, यही एमाले। उतना ही नहीं सर, अभी पूरा नेपाल में बेरोजगारी इतना बढ़ गया सर कि आपको मालूम है सर कि अभी हर रोज, वो मालूम नहीं विरोधियों को, हर रोज अभी 4 लाख, 4 लाख, 5 लाख हर रोज आते हैं विदेश से। वो कौन देख रहा है? वो विरोधियों को नहीं दिखा रहा है, सिर्फ देख रहा है कि संसद जल गया। हर एक दिन यहाँ से 2000, यहाँ से 2000 युवा विदेश जाते हैं, है ना? वो नहीं देख रहे। और आंदोलन में 75-76 जना जो मारा है सर, किसने मारा? हाँ वही ना, वो सॉरी, वो एमाले, कांग्रेस, माओवादी, वो सब नहीं देख रहा है विरोधी को, और सिर्फ बोलते हैं कि ये जला दिया, वो जला दिया। हम तो बोलते हैं अच्छा हुआ जला दिया, जो जल गया जल गया। कि क्यों
जल्नु त गलत थियो नि होइन, कसरी ठिक हुन्छ जल्नु चाहिँ?
अब यत्रो भ्रष्टाचार गर्नु राम्रो थियो, तर यत्रो भ्रष्टाचार भएछ, अर्बौंको भ्रष्टाचार गरेछ उनीहरूले, त्यो राम्रो भएछ र? त्यो त राम्रो होइन।
अब नेपालीमा बोलौँ हामी अन्तिममा।
हजुर।
बालेन शाहलाई चाहिँ मान्छेले डोजर आतङ्कले काठमाडौँका गरिबहरूलाई उठीबास लगायो भनेर पनि भन्छन्, तपाईँहरू के भन्नुहुन्छ यस विषयमा?
सर, त्यस विषयमा म त एउटा सायरी भन्न चाहन्छु।
भन्नुहोस्।
भनिदेऊ?
भन्नुहोस्।
ल सबैजना हो भन्नु भन्ने होइन। पहाड़ों जैसा हौसला इरादों में तूफान है, तूफान है बालेन।
जय बालेन।
पहाड़ों जैसा हौसला इरादों में तूफान है बालेन।
जय बालेन।
न झुकता है न रुकता है, न झुकता है न रुकता है, शेर के तरह दहाड़ता है बालेन।
जय बालेन।
खुद सड़क पर उतर के, खुद सड़क पर उतर के सपनों को काठमांडू सजा दिया है बालेन।
जय बालेन।
अब विरोधी करना छोड़ दो, मैं विरोधी के लिए बोल रहा हूँ, अब विरोधी करना छोड़ दे, वरना तेरे जैसे निकम्मों को ठेगाना लगाना जानता है बालेन। म यति भन्न चाहन्छु सर। ल
हस्, thanks sir. नमस्कार, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम धर्मेन्द्र शाह, जनकपुर 15, वार्ड नम्बर 15, रामपुरबाट म बोलिरहेको छु।
अनि बालेन शाहको यो ठाउँमा क्रेज कतिको छ, माहौल कतिको छ, आज कार्यक्रम हुँदैछ, कसरी लिनुभएको छ हजुरले यसलाई?
एकदम मजाले दिइरहेको छु। उसको एकदम क्रेज एकदम राम्रो छ, एकदम बलियो छ। उसको लागि हामीहरू जे गर्नुपर्छ, म युवा, हामी शक्ति, युवा शक्तिहरू उसको लागि जान दिनको लागि तयार छु, जिताउनको लागि तयार छु। बालेन शाह विश्वको शक्तिशाली नेतामा पर्छ।
पढ्दै हुनुहुन्छ अब?
पर्छ, परिसक्यो।
मेयरबाटै?
मेयरबाट यति काठमाडौँमा विकास गरेर उ गरेर नाम चलाएको हो। उसको लागि हामीहरू सबै युवाहरू एकदम सपोर्ट गरिरहेको छु। उसको लागि हामी जति युवा छी सबै साथ माओवादीलाई मैले भोट दिएको है, काङ्ग्रेसलाई भोट दिएको, उसलाई भोट दिएको, बाबा बाजे बाउ बाउ सबैले दिएको। एमसिसी को पैसा ठग्ने काङ्ग्रेस, माओवादीले ठग्ने, त्यसपछि के अरे शेरबहादुर के अरे केपी ओली शर्मा पनिया जहाज चलाइदिन्छु रे, रेलवे चलाइदिन्छु रे, के के गरिदिन्छु रे, के गरेको? हिन्दू मुस्लिमको लडाइँ कसले गराइरहेको छ? सबै केपी ओली, एमाले, काङ्ग्रेस, माओवादी, यो सबैले गर्दा यति भइरहेको छ, हिन्दू मुस्लिमको लडाइँ भइरहेको छ।
धार्मिक द्वन्द्व केपी शर्मा ओलीले गर्दा बनिरहेको छ?
छैन, ऊ सबै बिगारिरहेको छ।
देश भड्काउने को हो?
देश भड्काउन केपी ओली हो, प्रचण्ड हो, सेरे हो।
यो देशको सबैभन्दा भ्रष्टाचारी नेता को हो?
सबैभन्दा त केपी ओली हो।
तर
दोस्रामा प्रचण्ड पर्छ अनि तेस्रामा ऊ पर्छ।
तर तपाईँले आरोप लगाउनु भएको केपी ओलीसँग तपाईँको मधेसको शान भनिएका बालेन शाहको प्रतिस्पर्धा हुँदैछ झापामा, कसले मार्ला बाजी त्यहाँ?
एकदम बालेन शाह एकदम बाजी मार्ला 100%।
तर मधेसको छोरा उता प्रदेश नम्बर 1 मा गएर चुनाव लड्दै हुनुहुन्छ, यो कतिको रिस्क छ?
जहाँबाट लडोस् बालेन शाह एक नम्बरमा आउँछ, 100% आउँछ। नेपालको जुन कुनाबाट लड्यो भने बालेन शाहको एकदम एक नम्बरमा आउँछ।
बालेन शाहको अबको राजनीतिक यात्रा कस्तो रहला?
एकदम राम्रो छ यात्रा, एकदम राम्रो छ। हामीहरूको एकदम पुरा उ गरिरहेको छु, एकदम राम्रो छ यात्रा।
तर तपाईँको
जानकीजीको स्थानमा आएको छ, जानकीजीलाई उसलाई आशीर्वाद दिएको छ, एकदम पुरा जय विजय हुन्छ।
प्रधानमन्त्री बन्नुहुन्छ अब?
एकदम फुल सपोर्ट छ उसको, बन्छ, एकदम बन्छ, पक्का बन्छ, 100% बन्छ।
बालेन शाह जानकी माताको आशीर्वादले प्रधानमन्त्री बन्नुहुन्छ अब?
एकदम एकदम।
मधेसले पहिलोचोटि प्रधानमन्त्री पाउँछ होइन त मधेसको छोरालाई?
ए एकदम गर्व छ, एउटा मधेसको छोरा प्रधानमन्त्री बनिरहेको छ, एकदम गर्व छ हामीहरूलाई।
भनेपछि मेयर बालेन शाह अब राजीनामा दिइसक्नु भएको छ, उहाँलाई त अरू नेताहरूले चाहिँ लुसिफर भन्छ नि, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
भन्नुहोस् न, भनेर केही हुँदैन, झन् राम्रो हो, अझै चर्चामा आउँछ। भन्नुहोस् न, विपक्षीले त भन्छ नि त यो यस्तो हो त्यस्तो हो भनेर के हुन्छ? हेर्नु यसको क्रेज कस्तो छ, तपाईँ हेर्नुभयो त एयरपोर्टमा कतिजना गएको थियो, 10,000 20,000 जनता गएको थियो, हामी सबैजना रिसिभ गरेर ल्याएको।
सिसाको ढोका नै फुट्यो त यार,
ऊ त ढोका त जानी जानी त फोरेको छैन नि त, उसले त जनताले हेर्नुको बेलामा धक्कम धुक्का भएर फुटेको छ, जानी जानी थोरै न फोरेछ।
होइन? जनताले नै फोटेको भनेको मतलब त्यो भिडभाडले फुटेको भनौँ न।
भिडभाडले फुटेको हो नि, बालेनले त फोरेको होइन नि।
यसबाट के घन्टी बज्छ धनुषामा?
एकदम एकदम एकदम
चारको चार सबै घन्टी बज्छ,
एकदम बच्छ। यहाँको चारवटा क्षेत्र छ नि, चारवटा क्षेत्रमा घन्टी आउँछ, अरू कोही आउँदैन।
घन्टीमय बनिसकेको छ।
यहाँ बिमले निधि जुली मासेट के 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 लडिरहेछ नि, यो सबै फाँक हुन्छ यसमा, एकदम पत्ता साफ हुन्छ।
पत्ता साफ हुन्छ। जित्ने भनेको रासोपाले।
मनिष झा छ नि, एकदम उसो जित्छ, एकदम गजब छ पुरै, एकदम पुरा फ्यान हो खुलेर एकदम पुरा।
मनिषाको माहौल गजब छ यहाँ त्यसो भए। तपाईँहरू मनिषाको फ्यान हो?
सरोज कुमारको पनि फ्यान हो होइन।
ल
अब त कति नेपाली काङ्ग्रेस ए मलाई भोट दिनु मलाई भोट दिनु, ए तँलाई किन भोट दिनु? तँलाई त मेरो बाजेले पनि बाउले पनि दिएको भोट हो, के गरेको अहिलेसम्म? पैसामा अब बिक्ने खालको होइन, पैसा दिने चाहन दिन, पैसा त लिन्छु तर तँलाई भोट दिँदैन म।
पैसा लिन्छौ?
पैसा लिन्छु, पैसा दियो भने लिन्छु, तर साला तँलाई भोट दिँदैन। एमाले काङ्ग्रेस माओवादीलाई भोट दिँदैन, यो एकदम च्यालेन्ज दिइरहेको छु म।
पैसा लिन्छौ, भात खान्छौ, मासु खान्छौ,
खान्छु, दिए भने घरमा आएर दियो भने माग्न फेरि जाँदैन म, घरमा आएर दियो भने लिन्छु, तर भोट यहाँ घन्टीलाई दिने हो,
घन्टीलाई खाइदिने हो, भोट दिने हो।
खाइदिने हो, भोट दिने हो। पैसा जङ्गल जङ्गलमा भेटिरहेको छ,
घरमा भेटिएको छ,
जङ्गलमा अस्ति पनि भेट्यो नि पैसा, घरमा कति पैसा जलेछ सेरको हेर्नु त, ब्ल्याक मनी प्रचण्डले ट्रकमा ट्रक कति भेजेछ पैसा, कहाँबाट आएछ पैसा?
घरमा जलेको अवस्थामा भेटिएको छ।
जनताको पैसा लिएर अहिले आमा बुवाको पुरा बिमारी भइरहेको छ, बच्चाहरूको कतिजनाको नागरिकता बनिरहेको छैन, कतिजनाको अब यो चाहियो रे त्यो चाहियो रे ऊ चाहियो रे, कहाँबाट ल्याउने हामी गरिब मान्छे?
त्यो एनजीमा त्यो केपी ओली मरेन मान्छे अब निस्क्यो भने मर्छ,
मर्छ नि, ऊ त हेलिकप्टर चढेर भागेछ। शेरे बहादुरको त के लाग्यो, उसको बुढीको के लाग्यो, त्योभन्दा बढी लाग्छ केपी ओलीलाई। आओस् न तराईमा, आओस्,
ए तराईमा केपी ओली आउन बित्तिकै तपाईँले मार्नुहुन्छ उहाँलाई
मार्ने यहाँ छिर्नै दिँदैन म जनकपुरमा, एयरपोर्टबाटै उसलाई पठाइदिन्छु।
भनेपछि जनकपुर अथवा यो मधेसमा चाहिँ केपी ओलीलाई निषेध हो त्यसो भए?
एकदम एकदम निषेध हो। यहाँ बालेन शाह जिन्दाबाद हो, बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद, जय श्री राम।
जय श्री राम।
घन्टी बाहेक अरूलाई निषेध हो त्यसो भए जिल्लामा।
एकदम पुरा निषेध छ।
हस्, thank you so much
ल।
नमस्ते।
सर. नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते सर, सम्पूर्णमा नमस्ते। मेरो नाम निशान्त कुमार ओझा, घर मनरा सिस्मा नगरपालिका र म रासपाको सदस्य महोत्तरीबाट।
महोत्तरीबाट तपाईँ त ठिकै सिधै बालेन शाहको क्षेत्रबाट पर्नु भएछ होइन?
हजुर, मनरा सिस्मा नगरपालिका। हजुर,
तर उहाँ त्यहाँबाट चुनाव नउठ्ने अरे, झापा जाने अरे, कसरी हेर्नु भएको छ तपाईँहरू महोत्तरीवासीले चाहिँ यो कुरालाई?
म राम्रै हेरेको छु। जुन उहाँले डिसिजन लिनु भएको छ नि त्यो मलाई एकदमै राम्रो लाग्छ, किनकि अब जहाँबाट पनि लडोस् हामीलाई प्रधानमन्त्री बालेन नै चाहियो। Wake up citizen, wake up, it's time for change, it's time for change. हामीलाई एकाउन्टेबली जवाबदेहिता गभर्मेन्ट चाहियो, न कि यो झोले जुन सरकारलाई 8 पास छ त्यो बार बार बनिरहेको छ प्रधानमन्त्री, र यो जेनजीलाई गोली हानेर गोली हालेर कति यो साथी मेरो आफ्नै साथी जेनजी आन्दोलनमा मारेको छ। हामीले काठमाडौँमा आन्दोलन गर्न जब गएको थियो, पुरुषोत्तम दाई हाम्रो पछाडि थियो र त्यसको साइडमा गोली हानेर मेरो साथीको ज्यान गएको छ। र म यो चाहन्छु तपाईँ अहिले तपाईँको एक एक भोटले यो देश परिवर्तन हुन सक्छ। हामीलाई समानुपातिकमा पनि आउनु एक एक भोटले तपाईँ परिवर्तन हुन सक्छ, मलाई त्यस्तो विश्वास छ।
भनेपछि बालेन शाहको यो राजनीतिक यात्राको आज यो पहिलो सम्बोधनलाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो हुनेवाला छ यो?
यो एकदमै लङ टर्ममा जान्छ मलाई त्यस्तो लाग्छ, किनकि यो आजबाट जनकपुरबाट सुरुवात हो र यो सुरुवातको यो रवि दाई र बालेन दाईको यात्रा मलाई लाग्छ कि लङ टर्मको लागि जान्छ। जसरी एउटा नरेन्द्र मोदीको इक्जाम्पल म दिन चाहन्छु। नरेन्द्र मोदी पहिला सिएम बन्नुभयो अनि सिएम पछि उहाँले जुन काम गरेको अहिलेसम्म गरिराख्नु भएको छ त्यो एकदमै अहिले उहाँलाई टप 7मा उहाँ परिराख्नु भएको छ पिएममा, र आउन दिनमा यो 1मा पनि जान सक्छ। त्यसै नै बालेन दाईको पनि यात्रा मलाई लागिरहेको छ। उहाँ एकदमै राम्रो काम गर्नुहुन्छ। जुन काठमाडौँलाई उपमहानगरपालिकालाई काम दिनुभएको छ, तपाईँ काठमाडौँमा जानुहोस्, आजभन्दा 5 साल र अहिलेको काठमाडौँ हेर्नु कति परिवर्तन भएछ। तपाईँ सार्वजनिक जग्गामा सिगरेट पनि खान सक्नुहुन्न। यो बालेनले एउटा मेयरको के काम छ, के कर्तव्य छ, त्यो ऐना सबै मेयरहरूलाई हेराएको छ। तर अहिलेसम्म पनि कतिको झोले जुन छ त्यसले काम गरेको छैन।
भनेपछि धनुषामा महोत्तरीमा के घन्टी बज्ला यसपटक, के छ माहौल?
अवश्य बस्छ।
बज्ने छ।
म त यति त भन्न सक्दिनँ, जुन झोले छ त्यसको त भन्न सक्दिनँ, तर जेएनजी साथीहरू हाम्रो जुन पछि छ त्यसले पक्कै यसपालि घन्टीमा भोट हाल्छ।
भनेपछि मधेसका सम्पूर्ण जेनजीहरू के बालेनको पक्षमा हो अहिले?
एकदमै पक्षमा हो। किनकि दाइ हामीलाई यो हाम्रो जुन सरोज सरी हाम्रो जुन एकछिन, हाम्रो जुन मन्त्री जुन सरी हाम्रो जुन मन्त्री।
यति बेला हामी बालेन र रवि लामिछाने, बालेनको चाहिँ पहिलोचोटि सम्बोधन हुँदैछ जनकपुरमा, धनुषा जिल्लामा। पहिलोचोटि राजनीतिक यात्रामा घुमिसकेपछि पहिलोचोटि सम्बोधन हुँदैछ। तपाईँहरू यो स्वागत कार्यक्रममा अथवा यो कार्यक्रम स्थलमा हुनुहुन्छ होइन त? तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम खेमराज पौडेल हो। म चितवनबाट हिजो नाइटमा आएको हो, भरतपुरबाट। मलाई यो बडो खुल्दुली उत्साहित भइरहेको थिएँ। यो पहिलो सार्वजनिक सभा कस्तो हुन्छ, त्यहाँको जनताले, त्यहाँको आम जनताले कसरी महसुस गर्छ भन्ने मलाई बडो खुल्दुली भएर हिजो राति नै म बिहान 6 बजी 5:30 बजी यहाँ ओर्लिएको हुँ।
तपाईँको परिचय चाहिँ?
मेरो खेमराज पौडेल।
अनि यो कसरी हेर्नु भएको, तपाईँले चाहिँ कसरी महसुस गर्नु भएको छ खास?
यो बडो ऐतिहासिक हो। जेनजीले जुन सुशासनको मुद्दा लिएर जुन मोमेन्ट गर्यो, त्यो मोमेन्टलाई चाहिँ समाधान गर्नुको साटो राज्यले जुन बर्बरता अपनाएर एउटा तत्काल 19 जना बच्चाहरू जुन मार्यो नि, त्यो कुनै आवश्यकता थिएन। तिन बच्चाहरूसँग संवाद गरेर त्यो परिस्थितिलाई नियन्त्रणमा लिन सक्थ्यो। यदि इनकेस नियन्त्रणमा लिन सक्ने त्यो भवन जल्थ्यो होला, तर यहाँ त वंश विनाश भएको छ। इनकेस म मरेको भए मेरो छोरा बुहारी नाति नातिले गर्व गर्थ्यो, मेरो बा शहीद भयो, मेरो हजुरबाबु शहीद भयो। यहाँ त वंशै विनाश भयो, नातिन मारिदियो। त्यही कारणले यो अत्यन्त पीडादायक छ। यो परिस्थिति सिर्जना गर्नमा यो सरकार विगतको सरकार बडो गैर जिम्मेवार छ। त्यसमाथि नि के कुरा गर्छ भने कुनै प्रकारको जिम्मेवारी लिँदैन, अनुमति दिन्छ, आन्दोलन गर्नलाई जुलुस गर्नलाई अनुमति दिन्छ, तर त्यहाँ घुसपैठ भयो होइन, हाम्रो कुनै हात छैन कि मैले गोली हानेको र भन्छ प्रधानमन्त्री जस्तो मान्छे होइन। त्यस कारणले यो अत्यन्त गैर जिम्मेवार सरकार विगतको अहिले विस्थापित भएको छ। अब आम युवाहरू, जेनजीहरू, आम जनताले यस्तो क्रूर सरकारलाई चाहिँ एउटा चाहिँ के भने विधि प्रक्रिया पुर्याएर यथार्थ छानबिन गरेर ती दोषीमाथि चाहिँ कारवाही गर्नुपर्छ। जसलाई बच्चाको हत्या गर्यो तिनीहरूमाथि चाहिँ सख्त कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ माग छ।
मधेसको छोरो पहिलोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो लयमा हुनुहुन्छ। रासपाले अगाडि बढाएको छ त्यो प्रस्तावलाई चाहिँ जहिले पनि भोटरको रूपमा अथवा भोट ब्याङ्कको रूपमा प्रयोग गरिएको थियो मधेसलाई, र पहिलोचोटि मधेसले आफ्नो नेतृत्व पाउँदैछ, प्रधानमन्त्री पाउँदैछ। कसरी लिनु भएको छ यो कुरालाई चाहिँ तपाईँले?
यो कुरालाई मैले चाहिँ कसरी ल्याएको छु भने एउटा नेपालमा यो राजनीतिक विचारको सुरुवात गर्ने एउटा विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो कि उहाँले के भन्नुहुन्थ्यो भने मधेसको मान्छे पहाडमा गएर उठ्नुपर्छ, पहाडको मान्छे मधेसमा उठ्नुपर्छ भन्ने जुन उहाँको जुन स्लोगन थियो नि, त्यो आज यथार्थमा यो रासोपाले आज कार्यान्वयनमा गएको छ। हिजै पनि त्यो कुरालाई बालेनजीले स्थापित गर्नु। अहिले मलाई के लाग्छ भने अस्ति मैले त्यहाँ धरानतिर उही कहाँ सुन्दै थिएँ एलम्बरको कुरो, एलम्बरलाई तपाईँहरू राजा मान्नु हुँदो रहेछ, हामी त एलम्बरलाई ईश्वर मान्छौँ भनेर जुन सम्बन्ध त्यहाँ स्थापित गराइदिनु भयो नि, बडो हेर्न लायक सुन्न लायक छ। त्यो कुरालाई चाहिँ हामीले धेरै गम्भीर भएर महसुस गर्नुपर्ने अवस्था मैले देखेको छु। यो बडो ऐतिहासिक हुनेवाला छ। यसले एउटा आम जनतामा देश विदेशमा सबैमा एउटा यसले भाइब्रेसन ल्याउनेछ। सबै सुशासनको पक्षमा युनाइटेड भएर अगाडि बढ्नेछन्। यो निर्वाचन एउटा कहीँ पनि सामान्य कहीँ कुनै आतङ्क नभइकन यो निर्वाचन ऐतिहासिक रूपले सम्पन्न गर्नुपर्ने दायित्व अब यो रासोपाको हो, तमाम यसका कार्यकर्ताको हो।
कहीँ कतै
बालेनलाई काठमाडौँले जसरी जितायो नि, त्यसै गरी झापा दमकले क्षेत्र नम्बर 5 ले जितौला, तपाईँलाई के लाग्छ?
जितायो। निश्चित छ, निश्चित छ। तिनी जनता, तिनी नागरिक देशकै नागरिक हो, त्यहाँ धेरै सचेत नागरिक छन् त्यहाँ। त्यस कारणले अब त्यसमा नजित्ने भन्ने त कुनै आशंका नै छैन। त्यस कारणले यो ऐतिहासिक हुनेवाला छ। मलाई लाग्छ यो देशमा ठुलो परिवर्तनको उन्मुख भइरहेछ। अहिले जुन मझधारमा हामी उभिएका छौँ नि, एउटा सुनौलो संसारतिर हामी यसरी फर्केर हेरेको जस्तो अवस्था यो अहिले जुन घाम लागेको छ नि पूर्वबाट, जसरी यो हेर्दा हामीलाई जुन एउटा तातो अनुभूति एउटा होइन आत्मामा उदिरहेछ नि, त्यस्तै खालको एउटा दिशातिर यो गइरहेको मैले चाहिँ महसुस गरेको छु।
यो धनुषा जिल्लामा चाहिँ रासोपाको माहौल अहिले कार्यक्रम स्थल क्षेत्र नम्बर 4 पर्छ होला पक्कै पनि।
हजुर,
यो क्षेत्र नम्बर 4, 3, 1मा, 2मा यो सम्पूर्ण क्षेत्रमा चाहिँ माहौल कस्तो छ? घन्टीमय माहौल छ या अरू कुनै पार्टीको वर्चस्व छ यहाँ, के छ?
म त यथार्थमा म चितवनको मान्छे हो, म चितवन क्षेत्र नम्बर 3 को मान्छे एउटा चाहिँ मतदाता हुँ। त्यस कारणले यहाँको आन्तरिक अवस्थाको बारेमा त मलाई त्यति थाहा छैन, तर बिहान आएदेखि अधिकांश मान्छे भेटेका मान्छेहरूलाई मैले त्यही भनेको छु, होला बालेनले गाँजा खायो होला, ऱ्याप के अरे चाहिँ ऊ होला, रगत त खाएको छैन नि बच्चाको, रगत खाएको छ। यस्तो खालको एउटा अफवाह फैलाउने जुन काम भएको छ नि, यसलाई चाहिँ हामी सम्पूर्णले चिर्नुपर्छ। खायो होला आफ्नो ठाउँमा छ, रगत खाएको छैन, देश खाएको छैन, देश लुटेको छैन। हिजो अतिक्रमण गरेकोहरू चाहिँ सडक, खोला होइन, सार्वजनिक सम्पत्ति सबै नियन्त्रणमा लिइसकेको छ। त्यो ज्वलन्त उदाहरण देखाइसकेको छ, प्रमाणित गरिसकेको छ।
तर एमाले काङ्ग्रेसले रगत खायो,
रगत खायो होइन।
बच्चाको रगत खायो,
एउटा कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, एउटा प्रजातान्त्रिक सिस्टममा दुईटा प्रमुख दलहरू मिलेर कहिले पनि सत्ता चलाउनु हुँदैन। प्रमुख प्रत्यक्ष खोइ संसदीय समिति गठन गर्नुपर्ने हुन्छ, संवैधानिक निकायहरू नियुक्ति गर्नुपर्ने हुन्छ, न्यायाधीश नियुक्ति गर्नुपर्ने, खोइ त प्रतिपक्ष खोइ दुवै प्रतिपक्ष नि विहीन भयो।
बलियो प्रतिपक्षी भएन।
प्रचण्ड प्रतिपक्षको रूपमा थिए, प्रचण्ड समेत दुई बुँदे सहमति गरेर गए होइन। जब भिजिट भिसा प्रकरणमा जब रासोपा आन्दोलनमा थियो नि, त्यही बेलामा प्रचण्डले दुई बुँदे सहमति गरेर गए होइन।
ए ल ल, अहिले इन्टरभ्यू ले अब न या स्टेजको जस्ट अगाडिमा आऊ न, जे जे क्यामेरा
कुनै कारबाही भयो, कुनै अनुसन्धान भयो, कुनै आयोग समिति बन्यो, छानबिन भयो। त्यस कारणले यो इतिहासमा कहीँ पनि कुनै पनि प्रजातान्त्रिक मुलुकमा यस्तो दुईटा प्रमुख शक्तिहरू मिलेर कहिले पनि सरकार बन्दैन।
चलेछ, अब न, अब न हमरा
यदि त्यो बन्छ भने यो फटाहरूको, यो चाहिँ के भने षड्यन्त्रकारीहरूको, यो भ्रष्टहरूको गठबन्धन हो।
तर तपाईँको प्रधानमन्त्रीको लयमा प्रधानमन्त्री बन्न अगाडि बढाइएका व्यक्ति बालेन शाह, जो आज कार्यक्रमको प्रमुख व्यक्ति हुनुहुन्छ, उहाँलाई त फेरि पुराना पार्टीहरूले, एमालेहरूका नेताहरूले लुसिफरको ट्याग दिएका छन्।
त्यही त हेर्नुहोस् त, आज त्यो काठमाडौँको नेवार सम्प्रदायले उसलाई आफ्नो इष्टदेवता मान्न थालिसकेको छ। त्यहाँको कला, त्यहाँको बालेनलाई त्यहाँको कला, त्यही इन्द्रजात्रा भन्नुहोस् न, लगभग समाप्त भइसकेको थियो।
इष्टदेवता
अहिले त्यो अन्तर्राष्ट्रिय फेस्टिभलको रूपमा आइसकेको छ। सबै मान्छे अब नेपालमा गएर इन्द्रजात्रा हेर्ने हो भने विश्वको मान्छेले वाच गर्ने बेला आइसकेको छ।
बालेनले गर्दा।
त्यस कारणले यो कला, धर्म, संस्कृति, संस्कार जुन छ नि सबैको, त्यसलाई संरक्षण जुन गरिरहेको छ नि, त्यसले आज बडो ऐतिहासिक काम। त्यही हेर्नुहोस् न, के अरे त्यो के त्यो शनिबार त्यहाँ गाडी चल्दैन नि हाँडी गाउँ, हेर्नुहोस् त, आज त्यहाँ हाँडी गाउँमा बच्चाहरू सडकमा निर्वाध रूपमा खेल्छन् शनिबारको दिनमा। त्यहाँ सबैले आफ्नो प्रोडक्ट, आफ्नो उत्पादन, आफ्नो परिकारहरू बनाएर राख्छन्। सारा पब्लिकले गएर मजासँग त्यसको स्वाद लिन्छ। हेर्नुहोस् त, न पोल्युसन छ होइन, न कुनै भाइब्रेसन छ, कति शान्त निर्वाध रूपमा बच्चाहरू गाडीले खिच्ला भन्ने डर पनि भएन। त्यस कारणले बडो अगाडि जुन दिशातिर गएको छ नि बालेनको नजर धेरै परसम्मको छ।
रबि र बालेनको यो एकता अथवा यो सहकार्य, यो राजनीतिक एकता यो कहिलेसम्म टिक्ला? किनकि मान्छेले प्रश्न गरिरहेका छन्, कुलमानजी 12 दिनपछि निस्किनु भयो, यो यात्रा कहिलेसम्म होला, कहाँसम्म होला?
जुन दिनसम्म तपाईँ पत्रकारहरू त्यसमाथि जेनजी उमेर समूहका युनाइटेड भएर यथार्थ पोइन्टमा उभिनुहुन्छ नि, त्यो दिनसम्म कसैले पनि हलाउन सक्दैन। किनभने सूचना सञ्चार दिन तपाईँहरूको काम हो। तपाईँहरूले कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेषको पक्षमा रहेर जब तपाईँ सूचना दिन थाल्नुहुन्छ नि, एउटा भाष्य तयार गर्न खोज्नुहुन्छ नि, त्यसपछि यो विभाजन हुने। मैले त्यही भएर म भन्छु, पत्रकार अत्यन्त संवेदनशील र एउटा चाहिँ सचेत भयो भने यो देशमा कसैको कुनै तागत लाग्दैन। किनभने अहिले त युग त मिडियाको हो, प्रत्येक कुराहरू आउँछ। त्यस कारणले गर्दा यो कुरामा तपाईँ जेनजी उमेर समूहका भाइ बहिनीहरू देखाएको चाहिँ बडो खुसी लाग्यो। यथार्थ सत्य तथ्य के हो त्यो आम जनताको बिचमा पुर्याइदिनुहोस्। जनताले के सोचिरहेको छ अहिलेको परिस्थितिमा, त्यो बुझाइदिनुहोस्।
भनेपछि देशभरिबाट घन्टी बज्छ त्यसो भए?
निश्चित छ, स्पष्ट बहुमतको सरकार बन्छ। त्यो कुरामा हामी आम जनताले आफ्नो सार्वभौमिकता सोच्नु पर्यो के म सार्वभौम हुँ, यो निर्णय गर्ने गते त्यही 21 गते मात्रै छ जनता, त्योभन्दा अगाडि पनि सार्वभौम होइन जनता, पछाडि नै होइन। त्यही 21 गते जुन सार्वभौम हुन्छ नि, त्यो सार्वभौम जनताले आफ्नो सार्वभौम मत ठोक्यो भने कसैको केही लाग्दैन।
हस्, thank you so much.
जनता सार्वभौम हो, सर्वोपरि हो।
हस्।
हस् त।